यो हो संसारमा नै कहीँ कतै नभएको अदृश्य लायकु, जुन देखिँदैन तर छ, नाममा भए पनि बनेपा लायकु। अनि यो लायकु यस्तो लायकु हो नि, जसले जस्तो चाह्यो त्यस्तै बनिदिन्छ। अनि भएन त संसारमै कतै नभएको। कहिले तरकारी बजार बनिदिन्छ, कहिले पार्किङ बनिदिन्छ, कहिले पार्टी भेन्यू, कहिले डम्पिङ साइट त कहिले मैदान बनिदिन्छ। यो जे पनि बन्न सक्छ, तर एउटा कुरा भने बन्न सक्दैन, त्यो हो लायकु। किन बन्न सक्दैन त भन्दा जबसम्म मानिसले यस लायकुलाई आफूलाई चाहेको अनुरूप प्रयोग गर्न पाइराखेको छ भने उसलाई यसको अस्तित्व, यसको इतिहासबारे किन चासो हुन्छ? एउटा भारतीय उखान छ नि, अपना काम बनता भाड में जाए जनता। हो, यही नै भएको छ। मानिसलाई म र मेरो मात्रै चिन्ता छ, अरू केहीको चासो र चिन्ता नै छैन। म को हुँ भन्नको लागि त आफ्नो बाउ बाजे सम्झिनु पर्छ भने बनेपा के हो भन्नको लागि लायकुबारे खोज, अध्ययन तथा उत्खनन हुनु पर्दैन? कहिले काहीँ त अचम्म पनि लाग्छ, यो लायकुको हाल देखिएको क्षेत्रफल कसरी बाँकी बस्यो, किन कसैले आफ्नो निजी बनाएन होला भनेर। किनकि बनेपामा सम्पदा, सामुदायिक जग्गाहरू मिच्ने चलन त छँदैछ भन्दा केही फरक नपर्ला। हुन त यो लायकु मिच्न प्रयास नभएको त पक्कै होइन होला। मिच्ने प्रयास भएका कति कथनहरू अझै सुन्न पाइन्छ। यस्तो संसारमा कतै नभएको लायकु परिसर किन खुल्ला राखिएको होला? पर्यटकहरू यसै लायकु हेर्न आउँछन् हरेक शुक्रबार, जहाँ पर्यटकहरूको घुइँचो नै लाग्ने गर्छ। यसो भित्र छिर्न टिकट सिस्टम पो गर्ने हो कि? समय समयमा लायकु मञ्चमा बनेपाका राजाहरू आसन ग्रहण पनि गर्नुहुन्छ, केही लाजै नमानिकन। हुन त बनेपामा राजाहरू धेरै छन्, दरबार बनाउन भाग नपुग्ने भएर पनि होला उत्खनन नगरेको। लायकुको बीच भागमा पुखु देखेका बाजे बजेहरूका आँखै अगाडि पुखु पुरियो, तलेजु मन्दिर पुरियो, भएका केही भवनहरू पनि भत्काइयो, लायकु ढोका भत्काइयो। लायकुका पर्खालहरू भत्काउँदा जगहरूमा माटाका ससाना घैँटा भेटेको र त्यसभित्र सिक्काहरू जस्तै कालो कालो थिए। तर त्यो बेला कसलाई चासो, जसले भेटे जसले खने उसैको भाग्य भनियो। लायकु नापी आउँदा बडेमानको नाग आएको, सबैजना आत्तिए र नापी नै रोकियो। पछि एक्कासी नाग कहाँ गयो कसैले देखेन। लायकुमा ठुला ठुला रुखहरू थिए जुन सबै काटियो। लायकु नै पुरिएको छ तर कसैलाई केही चासो नै छैन। सयौं वर्षदेखि पुरिएको लायकु उत्खनन गर्न नसक्नेहरूले बनेपामा अरू के गर्लान्? बनेपा बनाउन पनि पहिला बनेपाको जरा तथा इतिहास बुझ्नुपर्छ। बनेपामा कसैलाई यो लायकु हो भनेर देखाउन पनि लाज लाग्ने बनाएको छ। लायकु भन्नासाथ तपाईँको दिमागमा कस्तो चित्र बन्छ एकपटक सोच्नुहोस् त। तर बनेपालीको दिमागमा तरकारी बजार, फोहोर फाल्ने ठाउँ, कार्यक्रम गर्ने ठाउँ भन्दा केही पनि आउँदैन। कति साथीहरूलाई बनेपाको लायकु यही हो भनेर देखाउँदा ए यो पो हो लायकु, यहाँ त म पहिला पनि आएको छु कन्सर्ट हुँदा भनेर अचम्म मान्छन्। यही तरकारी बजार राख्नेहरूलाई पनि यो पहिलेको बनेपाको दरबार हो भन्ने थाहा छैन, किनकि मानिसलाई लायकु भनेको ठाउँको नाम भन्ने मात्रै थाहा छ र हामीले बनाएको पनि यस्तै नै छौँ। खोइ कहिले बनेपामा सम्पदाहरूले न्याय पाउने हो, कहिले लायकुले न्याय पाउने हो, कहिले लायकु उत्खनन हुने हो र बनेपाको इतिहासको नयाँ पाना खुल्ने हो। यही लायकु उत्खनन हेर्ने इच्छा बोकेका कति पुस्ता हेर्नै नपाई विलय भइगए। हामीले पनि हेर्न पाउने हो या हेर्न नपाई जाने हो थाहा छैन। खोइ आफू जन्मेको माटो र इतिहासलाई र पुर्खालाई पनि न्याय दिन नसक्ने कस्तो ठाउँ हो यो बनेपा। तर यति कुरा बुझ्नुस् कि सम्पदा, संस्कृति, इतिहास नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।